रोकिनन् यी पाइलाहरू परिवर्तनको, अब रोकिनन् यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन, नयाँ विचार, नयाँ जीवन।
नमस्कार, गडलिउड स्टुडियोबाट कार्यक्रम नयाँ विचार नयाँ जीवनमा यहाँहरूको स्वागत छ। र कार्यक्रममा हामीले विभिन्न जीवन उपयोगी कुराकानीहरू गरिरहेका छौँ र अघिल्लो एपिसोडहरूमा हामीले कुराकानी गऱ्यौँ मन, विचार र सकारात्मक विचारको बारेमा हामीले कुराकानी गऱ्यौँ। र आज हामी कार्यक्रममा कुरा गर्नेछौँ सकारात्मक विचार कसरी गर्ने त। हुन त हामी सबैलाई सकारात्मक विचार चाहिएको छ, किनकि हामी नकारात्मक विचारहरूबाट धेरै भरिएका छौँ। आफ्नो जीवनलाई सुन्दर बनाउन चाहन्छौँ, खुसियाली बनाउन चाहन्छौँ, त्यसैले हामीलाई सकारात्मक विचार चाहिएको छ। र यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नका लागि आउनुभएको छ राजयोगिनी ब्रह्मकुमारी आदरणीय सुधा दिदीज्यू, र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। र दिदी, हामीले पहिला कुराकानी गऱ्यौँ सकारात्मक विचार के हो भनेर र मनको बारेमा कुराकानी गऱ्यौँ र मनमा चल्ने विचार, त्यसै गरी मन कहाँ बस्छ आत्मामा भनेर पनि कुराकानी गरिसकेका छौँ भने र आज हामी यो विषयतर्फ चाहिँ जान चाहन्छौँ कि सकारात्मक विचार कसरी गर्ने त।
विचार भनेको त निरन्तर प्रोसेस हो।
हजुर।
मानिसको मनमा धेरै प्रकारका विचारहरू अटोमेटिक रूपमा चलिरहेका छन् र यसमा विशेष कुरा आउँछ अब सकारात्मक त्यसलाई कसरी बनाउने। अब यो पनि यसको एउटा लामो प्रोसेस छ र यसको लागि पनि एउटा निरन्तर अभ्यासको आवश्यकता हुन्छ।
हजुर।
जीवनमा अभ्यासबाट नै व्यक्तिलाई सफलता मिल्छ, असम्भव केही पनि छैन।
हजुर। हजुर।
कहिलेकाहीँ के लाग्छ भन्दाखेरि सकारात्मक कुराको चिन्तनको कुरा गर्दाखेरि कसरी गर्ने हुँदै हुँदैन भन्ने खालका पनि सवालहरू आइरहेका हुन्छन्, उठिरहेका हुन्छन्।
एकदम हो त। हजुर, असम्भव छ, यो सम्भव छैन, यो मेरो बानी परिसक्यो, संस्कार भइसक्यो, कसरी चेन्ज गर्ने?
हजुर, हो, एकदमै। अब त्यसलाई एकदम यो असम्भव पनि मानिरहेका हुन्छन् कतिपय मानिसहरूले, तर जीवनमा असम्भव केही पनि छैन।
हजुर।
मुस्किल हुन सक्छ तर असम्भव केही पनि छैन र त्यसको लागि हामीले अभ्यासको आवश्यकता हुन्छ।
हजुर।
किनकि विचार भनेको नै यस्तो चिज हो जसले व्यक्तिको एउटा व्यक्तित्व बनाउनमा सबभन्दा ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ।
हजुर हजुर, हो दिदी।
एउटा फलाम हुन्छ नि, फलामलाई कसैले पनि नष्ट गर्न सक्दैन। फलामलाई नष्ट गर्छ त केवल उसमा लाग्ने खियाले।
हो।
त्यस्तै व्यक्तिलाई पनि हामीले भन्छौँ नि, फलानाले गर्दा आज मेरो जीवन बिग्रियो, फलानाले गर्दा मेरो चाहिँ एउटा सर्वनाश भयो अथवा सत्यानाश भयो, फलानाले गर्दा मेरो लाइफै बिग्रियो भनेर हामीले एक अर्कालाई दोष दिइरहेका हुन्छौँ।
हजुर।
अथवा यो दोषारोपणको जुन एउटा प्रवृत्ति हो त्यो पनि आज मानिसमा बढ्दै गइरहेको पनि हामीले पाउँछौँ।
एकदम एकदम सही भन्नुभयो दिदी।
तर वास्तवमा भन्नुपर्दाखेरि कोही व्यक्तिले कसैलाई नष्ट गर्न सक्दैन, कोही व्यक्तिले कसैलाई बिगार्न पनि सक्दैन। यदि नष्ट गर्छ, यदि बिगार्छ अथवा बनाउँछ भने केवल व्यक्तिलाई उसको आफ्नो व्यक्तिगत विचारले। त्यही भएर अब यो विचारको जो धारा हो यसलाई हामीले मोड गर्नुपर्ने आवश्यकता छ। समाप्त गर्न त सकिँदैन नकारात्मक विचारलाई, तर त्यसको ट्र्याक चेन्ज गर्न, त्यसको दिशा परिवर्तन गर्न सकिन्छ।
हजुर। कसरी परिवर्तन गर्ने त?
अब जसरी हामीले शरीरको बारेमा सोचिरहेका हुन्छौँ भने अब सोच्नुपर्ने आवश्यकता छ आत्माको बारेमा, गुणहरूको बारेमा र भ्याल्युहरूको बारेमा, जो हामीलाई आवश्यकता छ अथवा जे हामी चाहन्छौँ।
हजुर।
कहिलेकाहीँ के हुन्छ भन्दा त्यो ट्र्याक चेन्ज गर्ने एउटा तरिका के हो त भन्दा, जस्तो एउटा विद्यार्थी छ, विद्यार्थीले आफूलाई म कमजोर छु भनी नसोच्ने कि म फेल हुन्छु भन्ने नसोच्ने कि म पास भइरहेको छु, हिजोसम्म जे भए भयो, अबबाट म पास भइरहेको छु भने त्यो खालको एउटा हामीले मनमा त्यो विचार क्रिएट गर्न सकिन्छ, त्यो ट्र्याक चेन्ज गर्न सकिन्छ।
हजुर हजुर हजुर
मानौँ म कुनै अफिसमा काम गर्छु, मेरो हाकिम ठिक छैन भन्नुभन्दा मेरो हाकिम साहब अबदेखिबाट परिवर्तन भइराख्नु भएको छ, हैन?
हजुर हजुर एक्ज्याक्टली।
त्यो एउटा विचारधारालाई परिवर्तन गर्ने एउटा तरिका हो।
हजुर
त्यो परिवर्तन भएको मैले के गरिरहेको छु, आफ्नो मानसिकतामा भिजुलाइज गरिरहेको छु र त्यो व्यक्तिको प्रति के गरिरहेको छु, त्यो परिवर्तनको तरङ्ग फ्याँकिरहेको छु, जसले गर्दा मबाट दिएका ती सकारात्मक तरङ्गहरूले उसलाई अवश्य पनि एक न एक दिन टच गर्छन्, जसले गर्दा ऊ परिवर्तन हुन्छ।
हजुर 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 हजुर।
मानौ आज म गरिब छु, मैले सोध्छु कि म गरिब छु, मेरो पासमा आर्थिक स्रोत एकदमै कम छ, यस्तै कारणले चल्ने हो भने मेरो भविष्य के होला भन्ने यस्तो खालको एउटा कमजोर सङ्कल्पहरू यदि मैले गरिरहेको हुन्छु भने अवश्य भोलि गएर मैले फेरि त्यो कमजोर परिस्थिति अथवा अभावयुक्त परिस्थितिको नै सामना गर्नुपर्ने पनि हुनसक्छ।
भनेपछि लाइफमा आउने जति पनि समस्याहरू छन् होइन, ती सबै हामी आफ्नो विचारद्वारा क्रिएट गर्छौँ।
हजुर, विचारद्वारा क्रिएट गर्छौँ। तर अब म भोलि मेरो स्थिति सुध्रिँदै गइरहेको छ, म जे छु त्यसमा म खुस छु, म सन्तुष्ट छु, म सम्पन्न बन्दै गइरहेको छु र आज म मेरो पासमा जे छ त्यो पर्याप्त छ भने भोलिका दिन पनि मेरो लागि अवश्य पर्याप्त हुन सक्छ, हुन्छ भने त्यस्तो खालको एउटा ट्र्याक चेन्ज गरेर हामीले सङ्कल्प गर्दै जान्छौँ भने भोलि त्यो अभावयुक्त जीवन जिउन हामीलाई पर्दैन, हामी सम्पन्न जीवन नै जिइरहेका हुन्छौँ, हैन? त्यसले गर्दाखेरि विचारको गतिलाई परिवर्तन गर्नको लागि अथवा विचारलाई चेन्ज गर्नको लागि, सकारात्मक परिवर्तन गर्नको लागि मुख्यतया तीन कुरा बताइन्छ। तीनवटा विधि छन् यसका, जसमा सबैभन्दा पहिलो विधि भनेको हाम्रो चाहिँ एउटा आहार भनिन्छ, सात्विक आहार अथवा हेल्दी नरिसमेन्ट।
हजुर हजुर। आहार, खानपिन। हजुर
अब यहाँ खानपिनको मात्रै कुरा भन्दा स्थूल जसरी शरीरको लागि हामीले भोजन खान्छौँ यसको मात्रै मैले यहाँ कुरा गर्न खोजेको होइन कि जस्तो जुन विचार हामीले गर्छौँ त्यो विचार पनि हाम्रो बुद्धिको भोजन हो।
हजुर।
जसरी जस्तो आहार त्यस्तै व्यवहार भनिन्छ नि, आत्मशुद्धिको लागि विचार शुद्धि र विचार शुद्धिको लागि आहार शुद्धि, यिनीहरूको आपसमा के छ भन्दा एउटा कनेक्सन छ।
हजुर
जब मेरो दिनचर्या, अब विचारलाई नै यदि मैले चेन्ज गर्न चाहन्छु र म सकारात्मक चिन्तन साँच्चै नै मैले यदि दृढतापूर्वक चाहिरहेको छु भने सबभन्दा पहिला जब म बिहान उठ्छु मेरो दिनचर्या कसरी सुरु भइरहेको छ त्यसलाई मैले हेर्नुपर्ने आवश्यकता छ।
हजुर।
आजको परिस्थितिमा हामीले यदि हेर्ने हो भने मनलाई कस्तो खालको खुराक दिइरहेका छौँ, यहाँ मनकै कुरा भइरहेको छ, विचारकै कुरा भइरहेको छ भने मनकै कुरा गरौँ, विचारकै कुरा गरौँ, होइन?
हो, एकदम।
बिहान उठ्न साथ मेरो मनलाई मैले कस्तो खालको भोजन दिइरहेको छु, होइन?
हजुर। भनेपछि हाम्रो शरीरको लागि हामी धेरै प्लानिङ गर्छौँ, आज म यहाँ जान्छु वहाँ जान्छु भन्ने कामको प्लानिङहरू धेरै बनाउँछौँ, तर मनले के सोच्छ र मैले के सोच्न पर्छ भन्ने कुरामा चाहिँ हामी फोकसै गर्दैनौँ।
हजुर, एकदम त्यो फोकस पनि गर्दैनौँ पहिला कुरा। दोस्रो कुरा, जसरी शरीरको लागि पनि त भोजन टाइम टाइममा दिनुपर्ने आवश्यकता छ, अनि मिलाएर त्यसको ब्यालेन्सले लिनुपर्ने आवश्यकता छ, या कुनै शारीरिक रूपमा कुनै बिमारी छ भने त्यो बिमारीलाई हटाउनको लागि परहेज पनि गर्नुपर्ने आवश्यकता हुन्छ।
एकदम।
र शारीरिक रूपमा जसरी हामीले परहेज गर्छौँ एउटा बिमारीबाट छुट्नको लागि, त्यस्तै नकारात्मक चिन्तन पनि त एउटा बिमारी हो नि। अब त्यो बिमारीबाट छुट्नको लागि मैले के परहेज गर्ने त? बिहान उठ्न साथ मेरो दिनचर्या जो छ त्यो कसरी प्रारम्भ भइरहेको छ? आजको दुनियाँमा मान्छेको दिनचर्या सुरु हुन्छ न्युज पेपरबाट अथवा रेडियोबाट, अथवा मैले टिभी खोल्छु त्यो टिभीबाट मेरो दिनचर्या सुरु भइरहेको हुन्छ।
एकदम।
त्यो पनि भयो भने कोही बिहान उठ्छौँ हामी त उठ्दाखेरि कसैलाई बेड टी चाहियो अथवा कसैलाई भनौँ न अरू चिजहरू जो अब ड्रग्स लिनेको आदत हुन्छ, कसैलाई अल्कोहल लिनेको आदत हुन्छ, या कुनै नसालु पदार्थको सेवन गरेपछि मात्रै उसको शरीरमा फुर्ती आउँछ अनि बल्ल ऊ आफ्नो होइन कार्यतर्फ अथवा कारोबारतिर लाग्न थालेको हुन्छ।
हजुर।
भनेपछि यो दिनचर्या जसरी मैले स्टार्ट गरिरहेको छु यो कति पर्सेन्ट राइट छ?
एकदम।
हामीले भन्न त एकअर्कालाई भेट्दाखेरि गुड मर्निङ भन्छौँ हामीले, तर त्यो मर्निङलाई गुड बनाएको छु कि छैन,
हजुर। साँच्चै के मर्निङ चाहिँ गुड छ कि छैन?
गुड छ कि छैन?
हजुर।
मानौँ मैले न्युज पेपर पढ्छु, अब त्यो न्युज पेपरमा आजभोलिको न्युज पेपर कस्तो हुन्छ?
प्राय घटनाहरूको बारेमा, नराम्रो अपराधको बारेमा चाहिँ हामी। हजुर
अपराधको बारेमा, घटनाहरूको बारेमा अथवा लडाइँ या मारामारी जो छ नेगेटिभ नै हुन्छ नि, समग्रमा भन्नुपर्दा नेगेटिभ नै न्युज हुन्छ
र न्युज हो, एकदम राइट भन्नुभयो, नेगेटिभ नै न्युज हुन्छ भन्ने गरिन्छ, राम्रो कुरालाई न्युजै मानिँदैन एक हिसाबले।
हैन। राम्रो कुरालाई न्युज मानिँदैन र राम्रो न्युज पनि हुन्छ नि एउटा पेपरभित्र, तर त्यसमा ध्यान जाँदैन।
हजुर, त्यसमा हाम्रो ध्यानै जाँदैन।
अब नेगेटिभ न्युज एकदमै हाइलाइट भएर आएको छ, एकदमै फ्रन्ट पेजमा आएको छ भने त्यसमा हामीले के भन्छौँ, एकदमै आजको अखबार त पढ्नुपर्छ, आज त जरुर तपाईँले रेडियो सुन्नुहोला या टिभी जरुर हेर्नुहोला, यस्तो न्युज सनसनी यस्तो खालको न्युज आइरहेको छ भनेर हामी आफूले पनि त्यसलाई एकदमै उत्साहपूर्वक पढिरहेका हुन्छौँ भने अरूलाई पनि त्यो पढ्नको लागि उत्साहित गराइरहेका हुन्छौँ।
फ्रन्ट पेजमै आउँछ। हो हो, हजुर, हो हो, प्रमोट गरिरहेको हुन्छ। हजुर
फलाना ठाउँमा एक्सिडेन्ट भयो, यति मान्छे मरे, फलाना ठाउँमा यसरी भनौँ न भिडन्त भयो, विपरीत पक्ष र को यसरी यति मान्छे मरे, फलाना ठाउँमा यस्तो व्यक्तिले यस्तो व्यक्तिको प्रति यस्तो खालको यस्ता केसहरू भए, यी सबै खालका जो नेगेटिभ न्युज छन् त्यो नेगेटिभ न्युजलाई नै हामीले हाइलाइट गरिरहेको छौँ।
हजुर हजुर
अब जब बिहान हामी उठ्छौँ नि, त्यो बिहान उठ्ने बेलामा हाम्रो माइन्डको पोजिसन कस्तो हुन्छ भन्दा एकदमै त्यो ब्लटिङ पेपर जस्तो
हजुर, एकदम प्लेन।
होइन। ब्लटिङ पेपरहरूले जस्तो कुनै मसी भुइँमा खस्यो भने ब्लटिङ पेपरले त्यसलाई के गरिदिन्छ होइन, सोचिदिन्छ नि।
हजुर, सोच्छ। हजुर,
त्यस्तै बिहानको एकदमै फ्रेस माइन्डमा सुरुवातमै हामीले यदि त्यो नेगेटिभ न्युजले भरिदिन्छौँ हाम्रो मनलाई भने दिनभरि हाम्रो मनको अवस्था कस्तो होला।
त्यो पनि हो। प्लस तर दिदी अब न्युज पनि त सुन्न जरुरी छ होइन र?
न्युज सुन्न जरुरी छ, तर कसरी भन्दा जो बिहानको समय जो पवित्र बेला हुन्छ, अमृत बेला अथवा ब्रह्म मुहुर्त 8 बजेसम्मको अथवा 7 बजेसम्मको समयलाई एउटा पवित्र बेला मानिन्छ। मानौँ मैले न्युज नै सुन्नु छ त न्युज सुनौ, तर 7 बजे पछाडि सुनौ। अब कुनै 1 घन्टा पछि सुनेर पनि हुने न्युज छ भने त्यो 1 घन्टा अगाडि नै मैले सुनेर आखिर त्यो 1 घन्टाको बिचमा मैले के पो गर्न सक्छु र?
हजुर, हो,
काहीँ त्यस्तो कुनै घटना नै भइरहेको छ भने गएर मैले त्यसलाई ठिक गर्न त सक्दिनँ भने बिहान बिहानमा नेगेटिभ न्युज सुनेर हामीले आफ्नो मानसिक स्थितिलाई किन बिगार्ने?
एकदम राइट।
किनकि रातभरि हामी सुतेका हुन्छौँ, त्यति बेला हाम्रो कन्सियस माइन्ड अलिकति मर्ज अवस्थामा हुन्छ अनि त्यति बेला धेरै विचारहरू पनि आइसकेका हुँदैनन्।
हजुर,
त्यो एकदम फ्रेस भएको बेलामा हामीले एकैचोटि नेगेटिभ न्युजहरू हामीले आफ्नो मस्तिष्कमा अथवा दिमागमा राखिदिन्छौँ भने त्यसैलाई त्यसले एब्जर्भ गर्छ, खिच्छ।
हजुर,
अनि पहिले हामीले नराम्रो कुरा राखिदिएपछि अब नेक्स्ट टाइम त्यसपछि दिउँसो अब कसैले मलाई नराम्रो व्यवहार गरिदियो अनि म पोजिटिभ हुन चाहन्छु, म पोजिटिभ हुन खोज्छु भने पनि म सक्दिनँ। किन सक्दिनँ? सर्वप्रथम स्टार्टिङ पोइन्टमै मैले के गरिदिएको छु?
नेगेटिभ काम गरिरहेछौँ।
नेगेटिभ काम गरिरहेको छु अथवा नेगेटिभ न्युजले मैले आफ्नो दिमागलाई भरिदिएको छु।
ओ ओ हजुर,
अब त्यो निकाल्न मैले सक्दिनँ अथवा निकाल्न चाहेर पनि निक्लिँदैन। त्यस कारणले यो रेडियोहरूमा या टिभीमा पनि हामीले मिडियाका साधनहरूमा पनि हामीले बिहान बिहानमा राम्रा राम्रा भजनहरू, आध्यात्मिक सङ्गीतहरू अथवा कुनै प्रवचनहरू नै प्रसारण भएको पाइन्छ नि। किन भन्दा यो मिडियाबाट पनि यो एउटा प्रयास भइरहेको छ कि मान्छे जब बिहान उठ्छ, उठेपछि उसले सबभन्दा पहिला भजन सुनोस् अथवा आध्यात्मिक सङ्गीत सुनोस् अथवा कुनै स्पिरिचुअल आध्यात्मिकतासित सम्बन्धित कुनै यस्ता प्रवचन, धार्मिक प्रवचनहरू उसले सुनोस्, राम्रो कुरा उसले सुनोस् ताकि ऊ दिनभरि उसको जीवन पनि राम्रो होस्, दिनचर्या राम्रोसित चलोस्, एकदम तनावमुक्त जीवन भएर ऊ चल्न सकोस् र कुनै टेन्सनको अनुभूति उसलाई नहोस्।
हजुर हजुर, उसको हजुर
तर त्यो प्रवचन हामी सुन्दैनौँ के, होइन?
हजुर,
त्यो भजन सङ्गीतहरू पनि हामी सुन्दैनौँ, हामी न्युजकै प्रतीक्षा गरिरहेका हुन्छौँ।
हो, न्युज सुन्छौँ अनि राशिफल हेर्छौँ कि मेन कुरा चाहिँ।
राशिफल हेर्छौँ, आज तपाईँको दिन खराब छ भनेर कोही राशिमा भनिदियो भने अनि दिन अब आज मेरो दिनभरिको मेरो के भयो होइन, मुड नै खराब भइदियो, आज त मलाई खराब हुनेवाला भनेको छ, अब खराब नै हुन्छ।
आज मेरो दिनभरिको मुडै खराब छ, मैले केही काम गरेको अब फाइदै छैन। हो,
त पहिले खराब हुन्छ भनेर त्यो एउटा प्रोग्राम हाम्रो कन्सियस माइन्डले हाम्रो सबकन्सियस माइन्डलाई दियो कि आज मेरो दिन के हुनेवाला छ, खराब हुनेवाला छ भनेपछि त आखिर खराब हुनेवाला छ भनेर सोचिरहेपछि त रिजल्ट पनि त के हुने भयो, खराब नै हुने भयो नि।
हजुर, खराब हुनेवाला छ, खराबै निस्किने भयो। हजुर,
त्यसैले यहाँ भन्न खोजेको के त भन्दा हेल्दी नरिसमेन्ट। बिहान उठ्न साथ हामी भजन सुनौँ, कुनै राम्रो प्रवचनहरू सुनौँ अथवा मेडिटेसन गरौँ अथवा बाहिर निस्केर हामीले प्रकृतिले जो हामीलाई एकदमै स्वच्छ हावा दिइरहेको छ त्यो स्वच्छ हावालाई लिउँ, एक्सर्साइज गरौँ, पानी पिउँ अथवा कुनै यस्तो खालको एक्टिभिटी गरौँ जसले हाम्रो शरीरमा अक्सिजनको मात्रा बढोस् र मनमा उठेका जुन विचारहरू छन् ती विचारहरूको पर्सेन्टेज घट्दै जाओस्, नराम्रा विचारहरूको।
हजुर, हजुर हजुर, एकदम।
त बिहान उठेर त्यसरी हामीले एउटा हेल्दी नरिसमेन्ट आफ्नो मनलाई दिन्छौँ, राम्रो राम्रो अध्ययन किताब पढ्छौँ, स्टडी गर्छौँ भने यसले गर्दा सुरुवातमा हामीले भोजन राम्रो दिएपछि अब पछि यदि नकारात्मक कुराहरू सुन्न परे तापनि, अथवा कुनै नकारात्मक परिस्थितिहरूसित हामीले फेस गर्न परे तापनि त्यसलाई हामीले डिलिट गर्न सक्छौँ, किनकि पहिले भरिदियौँ नि हामीले।
हजुर हजुर, हजुर हजुर हजुर।
केले भरिदियौँ? राम्रो कुराले भरिदिएपछि अब त्यो नराम्रो कुरा पछि यदि सुन्न परे पनि त्यो बाहिरबाट फेरि आउटबाट साइडबाट आउट नै भएर जान्छ कि
किनकि राम्रो कुराले चाहिँ हाम्रो स्पेस लिइसकेका हुन्छ मनको।
स्पेस लिइसकेका हुन्छ त त्यो नराम्रो कुरा बस्ने अब ठाउँ नै छैन। त्यसैले सुरुवातमा स्टार्टिङ पोइन्टमा हामीले के गर्नु पर्यो त भन्दा मनलाई यस्तो खालको भोजन दिउँ, या यो आँखाले जो देख्छ त्यही नै मनले सोध्छ, जे हामीले पढ्छौँ त्यही नै मनले सोच्न थाल्छ। त्यस कारणले बाहिरी मेटेरियल्सहरू जे हामीले अपनाउँछौँ नि त्यो अलिक सकारात्मक रूपबाट हामीले अपनाउँ, सही ढङ्गबाट अपनाउँ।
त्यही त, जुन कुरा चाहिँ हामी देखिरहेका हुन्छौँ, जुन कुरा सुनिरहेका हुन्छौँ र तिनै कुराको आधारमा हाम्रो मनमा विचार चल्छन् होइन।
हजुर एकदम।
भनेपछि सुन्न चाहिँ हामी गलत सुन्दा रहेछौँ, हेर्दा पनि गलत कुराहरू हेर्छौँ, तर फेरि राम्रो कुरा सोच्न चाहन्छौँ फेरि।
हजुर, चाहन्छौँ फेरि के राम्रो कुरा सोच्न चाहन्छौँ, मेरो जीवनमा राम्रो रिजल्ट निक्लोस्, सकारात्मक रिजल्ट निक्लोस्, तर चाहने एउटा अनि गर्ने एउटा त त्यसरी त भएन नि त।
हजुर। गर्नेहरूको। हजुर हजुर हजुर।
त्यसैले जे चाहन्छौँ त्यही नै हामीले गर्नु पर्यो, प्रोग्राम त्यही नै दिनु पर्यो। आज म एउटा परीक्षा दिन जाँदैछु, म एउटा विद्यार्थी हुँ, आज म परीक्षाको हलमा प्रवेश गर्दैछु भने पहिला मैले प्रोग्राम आफ्नो मनलाई के दिन पर्यो भन्दा म पास हुन्छु, म राम्रो नम्बर ल्याउँछु, अवश्य पनि मैले राम्रो नम्बर ल्याउँछु भनेर प्रोग्राम दिएपछि त त्यो उसले हामीलाई त्यो राम्रै नम्बरतिर लैजान्छ नि त।
हो, मैले गर्न सक्छु,
मलाई भित्रभित्रै डर छ फेल हुन्छु कि भन्ने, त त्यसले गर्दाखेरि अवश्य पनि हामी त्यो रिजल्टमा पुग्छौँ।
म फेल हुन्छु कि भन्ने छ। हो।
त्यस कारणले हामी भनिन्छ नि, जे चाहन्छौँ त्यही बनिन्छ,
हजुर।
त्यही बन्न सकिन्छ। मान्छेले मात्रै यस्तो प्राणी हो संसारमा जसले उसले जे चाहे ऊ त्यो गर्न सक्छ,
हो, अनि हामी जे ठान्छौँ आफूलाई त्यही नै पाउँछौँ होइन।
त्यही नै पाउँछौँ।
हजुर।
एकदमै। आज म धनी छु, म आज गरिब छु, म आज चाहिँ ठुलो व्यक्ति छु, म आज निम्न स्तरको छु, अथवा म आज धनी पनि छु, मेरो पासमा पैसा, प्रपर्टी, साधन, वस्तु, वैभव, पदार्थ सबै छ, फेरि पनि म आज खुसी छैन।
हो, राइट।
त्यो खुसी किन छैन भन्दा मेरो विचारको कारणले म खुसी छैन।
हाम्रो दिनचर्या नै गलत छ, यसरी बुझौँ।
दिनचर्या पनि गलत छ। अनि आज मेरो पासमा मान्छे पैसा छ, मानौँ पैसा छ, प्रपर्टी पनि छ, तर पनि म खुसी छैन भन्दा पैसाले त खुसी दिने होइन रहेछ, धनले त खुसी दिने होइन रहेछ, सम्बन्धले पनि खुसी दिने होइन रहेछ, मेरो विचारले नै मलाई के गर्ने रहेछ, खुसी दिने रहेछ।
हजुर। हो, एकदम। हो, खुसी दिने रहेछ। हजुर
ती सबै कुरा भएर पनि यदि मेरो विचार नकारात्मक छ, ए भएर के हुँदो रहेछ र यस्तै रहेछ भनेर सबैसित हामीले एउटा अपेक्षा मात्रै बढी गरिरहन्छौँ होइन भने तब हामी के छौँ, दुखी नै छौँ।
हजुर।
केही पनि छैन मेरो पासमा, एकदमै म एकदमै भनौँ न थोरै साधारण जीवनमा जिरहेको छु, फेरि पनि मेरो विचार सकारात्मक छ, विचार यदि हाई लेभलको छ भने म त्यहाँ खुसी छु।
हो त, विचारले गर्यो भनेपछि हामीले यस।
भनेपछि मलाई खुसी केले गर्यो? मेरो विचारले गर्यो। मलाई दुखी पनि केले गर्यो?
हजुर, विचारले गर्यो।
विचारले गर्यो। भनेपछि त्यसैले फर्स्ट इम्प्रेसन बिहान उठ्न साथ हामीले आफ्नो मनलाई खुसीवाला विचार, हैन?
हजुर हजुर। भनेपछि हामीले यसरी बुझिदिन पर्यो कि हामीलाई सम्बन्धले पनि होइन, कुनै पनि भौतिक पदार्थले पनि होइन खुसी दिने, मेन कुरा भनेको विचारले हो र विचारलाई हामीले सात्विक बनाउनु पर्यो।
हजुर, होइन, एकदमै एकदमै एकदम। त्यसैले सुरुवातमा हेल्दी नरिसमेन्ट भने नि, यो सात्विक आहार भन्न खोजेको मतलब शरीरलाई मात्रै भन्न नखोजेर मनको लागि पनि भन्न खोजेको
हजुर हजुर हजुर। जसरी शरीरलाई स्वस्थ बनाउनको लागि सात्विक आहारहरू खानुपर्छ, त्यसै गरी मनलाई पनि स्वस्थ बनाउनको लागि हामीले राम्रो राम्रो विचार गर्नुपर्छ।
आवश्यक छ। राम्रो राम्रो विचार भन्ने त्यो विचार उत्पन्न गराउनको लागि राम्रो राम्रो स्टडी, राम्रो राम्रो मेसेजहरू, राम्रो राम्रो सूचनाहरू, जो इन्फर्मेसन छ नि हामीले जो लिन्छौँ नि चारैतिरबाट, त्यो पोजिटिभ इन्फर्मेसन सुरुवातमा लिन पर्यो।
हो, मेसेज हो। हजुर हजुर। हजुर हजुर।
पोजिटिभ इन्फर्मेसन हामीले यदि लिन्छौँ भने त्यसबाट फेरि नेगेटिभिटीको अन्त्य हुँदै जान्छ।
एकदम एकदम।
त यो पहिलो माध्यम भयो सकारात्मक चिन्तन गर्नेको।
हजुर। पहिलो सुरुमा उठ्ने बित्तिकै हामीले नराम्रो कुराहरू नहेरिकन नसुनिकन राम्रो कुरामा चाहिँ हामीले आफ्नो टाइमलाई स्पेन्ड गरौँ।
हजुर, एकदम राम्रो कुरा सुन्ने, राम्रो कुरा सुन्ने, राम्रो कुराहरूको स्टडी गर्ने अथवा ध्यान मेडिटेसन गर्ने, स्नान पानी गर्ने, अनि एक्सर्साइज गर्ने, अक्सिजन पर्याप्त मात्रामा प्रकृतिसित घुलमिल भएर लिने, हैन।
हजुर दिदी।
यसले गर्दाखेरि हाम्रो दिनचर्या के हुन्छ त, राम्रो हुँदै जान्छ।
हजुर
र दोस्रो एउटा विधि छ हाम्रो यो सकारात्मक चिन्तनको लागि, त्यो भनेको एउटा मेडिटेसन भनिन्छ।
हजुर
मेडिटेसन नै एउटा मेडिसिन भन्छ, हैन।
हजुर
दुनियाँमा धेरै यस्तो बिमारीको लागि मेडिसिनहरूको युज गरिन्छ बिमारी खत्तम गर्नको लागि, तर सबैभन्दा ठुलो मेडिसिन भनेको के हो?
हजुर।
मेडिटेसन हो।
हजुर हजुर।
दुवा र दवा भन्ने गरिन्छ, हैन।
एकदम एकदम एकदम।
दवा भनेको एउटा सपोर्ट मात्रै गर्ने हो, तर व्यक्तिलाई ठिक हुनु छ, स्वस्थ हुनु छ भने दुवा अर्थात् आशीर्वाद, ब्लेसिङ, त्यसको पनि आवश्यकता पर्छ। अब मेडिटेसन गर्दाखेरि कति बेला गर्ने?
अथवा कसरी गर्ने भन्ने कुराहरू आउँछन्। तर यो मेडिटेसन पनि हामीले बिहान उठ्छौँ त सबभन्दा पहिला फ्रेस हुनुको पश्चात 20 मिनट कम्तीमा पनि, कम्तीमा पनि हामीले 20 मिनट मेडिटेसन गर्नुपर्छ।
हजुर हजुर, बिहान चाहिँ 20 मिनट
र साँझ पनि 20 मिनट।
हजुर।
किनकि यो एउटा मेडिकल साइन्सले प्रुफ गरेको छ कि जब हामी 20 मिनट गर्छौँ नि, 5 मिनट एउटा व्यक्ति यदि रिसाउँछ, माने क्रोध गर्छ, बोइलिङ टेम्परमा के हैन, 5 मिनट रिसाउँछ भने उसको एउटा 2 घन्टाको कार्यक्षमता हो नि, त्यो नष्ट हुन्छ, डिस्टर्ब भइरहेको छ 2 घन्टासम्म।
हजुर हजुर हजुर, डिस्टर्ब भइरहेको हुन्छ नि त,
अनि एकदमै रिसाउँछ, अनि त्यो आफूले आफू रिसाइसक्यो होइन, अब त्यसलाई सही आफूलाई सिद्ध गर्नको लागि उसले अरू धेरैजना व्यक्तिसित गएर के भन्छ, मैले जे गरेँ ठिक गरेँ, होइन, त्यो यस्तै थियो, त्यो व्यक्तिलाई यस्तै गर्नुपर्ने थियो, त्यो यस्तैको लायक थियो, त्यसलाई जे भयो ठिक भयो भनेर आफूलाई सही सिद्ध गर्नको लागि अन्य धेरै व्यक्तिहरूसित आफ्नो एक्टिभिटीलाई हामीले देखाइरहेका हुन्छौँ होइन।
एकदम एकदम यस्तैको लायक थियो,
जब 5 मिनट रिसाउनाले 2 घन्टाको कार्यक्षमता नष्ट हुन्छ भने जस्तै 5 मिनट मेडिटेसन हामीले गर्नाले हाम्रो 2 घन्टाको कार्यक्षमता वृद्धि भएर आउँछ।
पर्छ,
5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, 5 मिनटले 2 घन्टा कार्यक्षमता वृद्धि गर्यो भने 20 मिनटले कति घन्टाको कार्यक्षमतालाई वृद्धि गर्यो? 8 घन्टाकोलाई गर्यो। त्यसैले बिहान 20 मिनट हामीले गर्छौँ भने दिनभरिको 8 घन्टा मेरो राम्रो हुन्छ, मेरो कार्यक्षमतामा वृद्धि हुँदै जान्छ, ममा सहन शक्ति अथवा कसै कुनै नकारात्मक परिस्थितिहरू आइहाल्यो भने पनि त्यसलाई सजिलैसित फेस गर्ने। यो होइन कि आज संसारमा जो योगी छन्, जसले मेडिटेसन गर्छन्, उनीहरूको लाइफमा समस्या नै नआउने होइन, आउँछ।
त्यो त
कलियुग हो, समस्या समस्याको युगमा हामी बसिरहेका छौँ।
सबैलाई समस्या आउँछ। हो,
कसको जीवनमा जङ्गलमै गए पनि समस्या आउँछ, एक्लै बसे पनि समस्या आउँछ।
एक्लै बसे पनि समस्या आउँछ, परिवारमा भए पनि। हजुर,
एउटा कोही साधना गर्नेवाला साधुलाई, मेडिटेसन गर्नेवालालाई समस्या नै आउँदैन भन्न सकिँदैन। तर त्यो समस्यालाई मैले कुन रूपबाट लिइरहेको छु त्यसमा भर पर्छ।
एकदम।
अब मेडिटेसन गर्नेवाला व्यक्तिसित के छ भन्दा आन्तरिक पावर छ। त्यो पावरले गर्दाखेरि त्यो समस्यालाई उसले सेकेन्डमा सानो बनाइदिन्छ। जस्तो कि पहाडलाई पनि रुई बनाइदिने हैन, पहाडलाई के बनाउने?
हजुर हजुर, रुई।
रुई बनाइदिने, रुई त्यति मलाई हल्का रूपले उसले लिइदिन्छ,
त्यो आन्तरिक शक्ति पावरफुल हुँदाखेरि हामीले बाहिरी परिस्थितिलाई चाहिँ कन्ट्रोल। हजुर हजुर,
सानो रूपबाट लिन सकिन्छ। अब जो व्यक्तिमा फेरि आन्तरिक रूपबाट शक्ति छैन, पावर छैन भने उसले सानो परिस्थिति आयो भने पनि पहाड बनाइदिन्छ, एकदमै त्यसलाई रुईलाई पहाड बनाइदिने भने जस्तै कि कपासलाई पहाड अथवा तिललाई पहाड बनाइदिने भने जस्तै।
पहाड बनाइदिन्छ। हजुर, तिललाई पहाड। हजुर, एकदम।
त्यसैले मेडिटेसन गर्नेवालाको जीवनमा पनि समस्या आउँछ, तर त्यो समस्यासित फेस गर्नको लागि उसको पासमा शक्ति छ। त्यो शक्तिले गर्दाखेरि उसले ठुलोलाई पनि सानो बनाएर त्यसलाई क्रस गर्दै ऊ अगाडि बढ्छ। यसैले बिहान हामीले 20 मिनट गर्छौँ ब्रह्म मुहुर्तको समयमा, यसबाट हाम्रो दिनभरिको कार्यक्षमतामा वृद्धि हुन्छ र हामीले हरेक परिस्थितिलाई सहज तरिकाले फेस गर्दै हामी अगाडि बढ्न सक्छौँ। भने अब साँझ 20 मिनट जब हामीले गर्छौँ, यसले गर्दाखेरि अझै हाम्रो रातिको निन्द्रा सन्तुलित हुन्छ।
हजुर हजुर
किनकि स्वस्थ हुनको लागि त निन्द्रा पनि त राम्रो चाहियो नि, हैन?
हजुर हजुर हजुर, एउटा निन्द्राले धेरै रोगहरूलाई ठिक पनि बनाउँछ भनिन्छ होइन?
सन्तुलित, हजुर, एकदमै रोगहरू पनि, शारीरिक रोग पनि ठिक हुन्छ। यदि कोही व्यक्तिमा निन्द्रा राम्रो छैन भने त्यसै वेस्टेज थट्स, होइन, नकारात्मक विचार, व्यर्थ विचारहरू पनि उसको मनमा आइरहेका हुन्छन्। आज मलाई निन्द्रा लागेन, के भयो, के कारणले भयो, मेरो शरीरमा केही खराबी आएछ कि, हैन, त्यो बोझ फिलिङ भइरहेको हुन्छ।
किन लाग्यो?
त्यसैले सन्तुलित निन्द्रा होस्, परमात्मालाई याद गरेर आफ्नो सारा दिनभरिको दिनचर्यालाई परमात्मालाई सुनाएर, अनि उहाँलाई गुड नाइट गरेर उहाँको काखमा हामी सुत्छौँ।
हजुर।
एकदमै सारा दिनभरिको बोझबाट लाइट भएर, एकदम हल्का भएर, आज दिनभरि जे भयो सो भयो, जोसित मैले गलत व्यवहार गरेँ ती व्यक्तिहरू सबैलाई मैले अगाडि इमर्ज गरेर उनीहरूसँग क्षमा माग्ने, जोसित मैले गलत व्यवहार गरेँ उनीहरूलाई इमर्ज गरेर मैले क्षमा माग्छु, हैन? र भगवान्सित पनि मैले क्षमा माग्छु कि आज दिनभरि जे भयो त्यसको लागि भगवान् क्षमा गर्नुहोला, म भोलिबाट आफ्नो कर्ममा के गर्नेछु, ध्यान दिनेछु।
हजुर हजुर,
भनेपछि यसरी परमात्माको यादमा सम्पूर्ण परमात्मालाई सुम्पेर हामीले चाहिँ नि गुड नाइट गर्छौँ, परमात्माको यादमा सुत्छौँ। जसरी एउटा आमाको काखमा बच्चा आनन्दले निदाइदिइहाल्छ।
कति एकदम। हो।
भने भोलि बिहान हामी जति बजे आफूलाई उठाउन खोजिरहेका हुन्छौँ, चाहिरहेका हुन्छौँ, त्यति बेला ठ्याक्क हामी उठिरहेका हुन्छौँ। निन्द्रा पनि राम्रो हुन्छ, नराम्रा फाल्तु सपनाहरू पनि आउँदैनन् र बिहान त्यो समयमा हामी उठिरहेका हुन्छौँ, होइन? त्यसले गर्दा बेलुका 20 मिनट मेडिटेसन गर्न आवश्यकता छ। यो 40 मिनट कम्तीमा पनि भन्न खोजेको होइन, त्यसभन्दा बढी त हामीले आफू जति चाहे नि होइन गर्न सकिन्छ समय अनुकूल।
हजुर। हो, समय अनुकूल जुन टाइम पनि हामीले गर्न सक्यौँ।
त यसरी यो मेडिटेसनले हामीलाई मनलाई पनि स्वस्थ बनाउँछ र तनलाई पनि स्वस्थ बनाउँदै जान्छ र सकारात्मक चिन्तन गर्नमा धेरै ठुलो हेल्प हामीले यसबाट प्राप्त गरिरहेका हुन्छौँ।
हजुर। हजुर। दिदी, आज हामीले सकारात्मक चिन्तन कसरी गर्ने यसका विधिहरूका दुईवटा चाहिँ हामीले विधि कुराकानी गरिसकेका छौँ होइन, र एउटा विधि अझै पनि छलफलमा चाहिँ बाँकी रहेको छ र समयको पाबन्दीले गर्दाखेरि आज पनि अर्को विधि चाहिँ हामीले डिस्कस गर्न पाएनौँ।
हजुर, बाँकी छ।
नेक्स्ट एपिसोडमा हामी कुराकानी गर्नेछौँ र आजको कुराकानीको लागि धेरै धेरै धन्यवाद। Thank you दिदी।
ओम शान्ति।
ओम शान्ति। हजुर, आज हामीले कार्यक्रममा कुराकानी गरिसक्यौँ र जानी पनि सक्यौँ केही कुराहरू। सकारात्मक विचार कसरी गर्ने त? हामी चाहन्छौँ सकारात्मक विचार गर्न, तर हामीले विभिन्न नकारात्मक कुराहरूले आफ्नो मनलाई र बुद्धिलाई भरिदिन्छौँ, तब हामी सकारात्मक विचार गर्न पाइरहेका हुँदैनौँ। र आज हामीले दिदीबाट जानिसकेका छौँ सकारात्मक विचार गर्नको लागि सबैभन्दा पहिला बिहान हामीले राम्रो कुरालाई चाहिँ भरौँ, एउटा आध्यात्मिक कुराबाट आफ्नो मनलाई भरौँ र धार्मिक कुराबाट आफ्नो मन अथवा दिनको सुरुवात गरौँ र साथसाथै हामीले मेडिटेसन पनि गरौँ। तपाईँ जुन पनि मेडिटेसन जान्नुहुन्छ त्यसलाई बिहान 20 मिनट र बेलुका सुत्नुभन्दा अगाडि 20 मिनट गऱ्यो भने पक्कै पनि हाम्रो जीवन एउटा सकारात्मक जीवनतर्फ उन्मुख हुन निकै नै ठुलो सहयोग गरिरहेको हुन्छ। र अर्को थर्ड एपिसोड अथवा अर्को थर्ड विधिमा पनि हामी जान चाहन्छौँ, तर समयको पाबन्दीले गर्दाखेरि कुराकानी गर्न सकेनौँ। र आज जसले पनि यस कार्यक्रम हेरेर साथ दिनुभयो उहाँ सम्पूर्णलाई thank you भन्दै अर्को एपिसोडमा अझै योभन्दा अझै बढी महत्त्वपूर्ण कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार।